उसको मम्मी बुवा हुनुहुन्न नि त, उसको मम्मी बुवा नै हुनुहुन्न। मलाई यस्तो लाग्यो उसको मम्मी बुवा भएको भए सायद आज उसको यस्तो गति हुन्थेन होला जस्तो मलाई फिलिङ भयो। अनि त्यसपछि म निस्केको, मेरो काम गर्दा चाहिँ म काम छोडेर निस्केको हो। अनि
केही समय अगाडि श्रीमान डेथ हुनुभएछ कुवेतमा। श्रीमान श्रीमती कुवेतमै बस्ने।
जस 3-4 दिन पहिला ल्याएको।
लगभग 4-5 दिन अगाडि ल्याएको लास हामीले ल्याएको थियौँ डेड बडी। उहाँ पनि कुवेतमै हुनुहुन्थ्यो, श्रीमान पनि कुवेतमै। श्रीमान चाहिँ गाडीले हानेर दुर्घटना परिसकेर डेथ भएपछि उहाँले जानकारी पाइसकेपछि उहाँ पनि श्रीमान सँगसँगै श्रीमानको लास सँगसँगै म पनि नेपाल जानु पाए हुन्थ्यो भन्ने खालको एक प्रकारको उहाँलाई त्यो होप भयो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ नेपाल आउन चाहनुभयो।
मेरो मनमा छुट्टै फिलिङ आयो कि। अनि त्यसपछि चाहिँ म त्यहाँबाट काम छोडेर निस्किएँ। अनि निस्किसकेपछि अनि अब कहाँ जाने, अब आफूसँग पासपोर्ट पनि छैन, भिजा नै छैन है, म चाहिँ इलिगल भएर बसेको थिएँ नि त। त्यसपछि म त्यहाँको सेन्ट्रल जेलभित्र छिरेँ। अनि छिरिसकेपछि ऊ बहिनीलाई भेटेँ। अनि ऊ बहिनीसँग भेट्दाखेरि अब के गर्ने होला है भनेर हामीले कुरा गरेँ है। मैले आपसमा कुरा गरेको, ऊ बहिनी चाहिँ सबै कुराहरू बुझेपछि उहाँ सरहरूसँग पछि सम्पर्कमा आएँ। उहाँहरूले यस्तो भयो अरे तेरो बुढालाई के भएको हो, तिमीहरू त एउटै ठाउँमा छौ, तँलाई थाहा छ होला भनेर भन्दै हुनुहुन्थ्यो। तर मलाई केही पनि थाहा थिएन है यस्तो भएको छ भनेर। अनि मैले सोचेँ के भएको रहेछ भनेर। अनि उही दिनमै यता अर्को ठाउँमा पनि दुईजना सुतेको सुतेको हुनुभएको थियो नि त, त्यो चाहिँ एकदम भाइरल भइरहेको थियो कि टिकटकमा मैले हेरेँ। अनि हरेक टिकटकहरूमा देखेँ कि अनि दुईजना नेपाली भन्दाखेरि मैले सोचेँ उता त हुनुहुन्थेन, उहाँ त माबुला बस्नुहुन्थ्यो नि त, यस्तो ठाउँ बस्नुहुन्छ भनेर त मलाई थाहा थियो। अनि त्यतिखेर चाहिँ हो या होइन भनेर मलाई कन्फ्युज भयो नि त, साँच्ची हो कि होइन भनेर मैले छुट्याउनै सकेन कि।
तपाईँ उहाँ कुवेतमै पुगेपछि उहाँसँग फोन वार्ता केही भएको थियो?
एकचोटि चाहिँ फोन भएको थियो हाम्रो, उहाँले भन्दै हुनुहुन्थ्यो त किन आएको छोरालाई छोडेर, अनि म कमाइहाल्थेँ नि भन्नुभएको थियो। अनि मैले भनेको, अनि त्यसपछि त्यतिकै हाम्रो त्यतिकै कुरा भयो। अनि त्यसपछि उहाँले भन्नुभयो तँ छोरालाई पढा, म चाहिँ ऋण तिर्छु, हाम्रो चाहिँ ऋण छ, ऋण तिर्छु, अनि तैँले छोरालाई पढा भनेर भन्नुभयो। मेरो छोरा युकेजी पढ्दैछ।
युकेजीमा। छोरासँग कुराकानी भयो तपाईँको हिजो अस्ति, के भन्नुहुन्छ उहाँले?
छिटो आउनु मम्मी तपाईँ घर भन्नु, के भन्नु,
किनभने तपाईँले आफ्नो छोरालाई कति वर्ष भन्नुभएको थियो छोरा?
9 वर्ष भएर 10मा लाग्यो।
9 वर्षको बच्चालाई त्यसरी अर्काको घरमै छोड्नुभयो होला, आफन्तजनकोमै छोड्नुभयो होला होइन?
आफन्तजनकोमा छोडेर गएको म।
आफूलाई स्वागत छ, नमस्कार।
नमस्ते।
आजको विषय तपाईँबाट जाउँ न, के भएको थियो? उहाँ कुवेतबाट भर्खरै आज रेस्क्यु हुनुभएको छ, कसरी ल्याउन सफल हुनुभएको हो उहाँ चाहिँ?
उहाँलाई हामीले रेस्क्यु गर्नलाई सफल भन्दा पनि अलिकति दुःख लाग्दो कुराहरू छन् है। दुःख लाग्दो कुरालाई सफल भन्न नमिल्ला। जो नेपाल ल्याइ पुर्याउनलाई चाहिँ सफलै हो भने चाहिँ उहाँको चाहिँ केही समय अगाडि श्रीमान डेथ हुनुभएछ कुवेतमा। श्रीमान श्रीमती कुवेतमै बस्ने।
जस 3-4 दिन पहिला ल्याएको
लगभग 4-5 दिन अगाडि ल्याएको लास हामीले ल्याएको थियौँ डेड बडी। उहाँको श्रीमान हुनुहुन्छ भने उहाँ पनि कुवेतमै हुनुहुन्थ्यो, श्रीमान पनि कुवेतमै। तपाईँको त्यो भएको कारणले गर्दाखेरि श्रीमान चाहिँ गाडीले हानेर दुर्घटना परिसकेर डेथ भएपछि उहाँले जानकारी पाइसकेपछि उहाँ पनि श्रीमान सँगसँगै श्रीमानको लास सँगसँगै म पनि नेपाल जानु पाए हुन्थ्यो भन्ने खालको एक प्रकारको उहाँलाई त्यो होप भयो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ नेपाल आउन चाहनुभयो। नेपाल आउने क्रममा चाहिँ हामीसँग सम्पर्कमा आउनुभयो उहाँ। म पनि नेपाल आउनु पऱ्यो, लास पनि तपाईँले निकालिदिनु पऱ्यो भन्ने खालको कुराहरू गरिसकेपछि हामीले लास चाहिँ 4 दिन 5 दिन अगाडि ल्यायौँ। उहाँलाई चाहिँ 4 दिन पछाडि आज आउँदै हुनुहुन्छ भने उहाँको समस्याहरू चाहिँ धेरै कुराहरूको समस्याहरू हामीले सुनेका थियौँ। यो समस्या यस्तो छ, म कुवेत जाने कारण पनि यो हो, श्रीमान विदेश जाने कारण पनि यो हो, हामी दुवैजना मिलेर केही पैसा कमाउँ भनेर गएका थियौँ। तर त्यहाँ गइसकेपछि हाम्रो दुवैजनाको वातावरण बनेन। नबनेपछि श्रीमान छुट्टै बस्नुभयो, म छुट्टै बसेर काम गर्ने सिलसिलामा आज यो गति यो मोड ल्यायो भन्ने खालको कुराहरू उहाँबाट आएपछि हामीले उहाँलाई निकाल्नलाई जे होस् पहल गरेर निकाल्न सफल भएको छौँ।
सफल हुनु
गाडीले हानेर दुर्घटना भएको।
उहाँको पहिलाको उसमा कन्फर्म नभए श्रम पनि सिद्धिएको भन्ने कुरो पनि आयो नि होइन?
पहिला चाहिँ हामीले हेर्दाखेरि उहाँको श्रम 6 महिना बाँकी छ भन्ने खालको कुराहरू आएको थियो। अनि साथीहरूलाई हेर्नु लाउँदाखेरि पछि 6 महिना चाहिँ डेट सकिसकेको, श्रम गरेर चाहिँ 6 महिना डेट सकिसकेको भन्ने कुरा भयो। तपाईँको 2 वर्षसम्म चाहिँ यताबाट पठाउँदा श्रम स्वीकृति 2 वर्षको हुन्छ, तर उहाँ 2 वर्ष कटिसक्नु भएको छ गएको चाहिँ होइन, 3 वर्ष, 2 वर्ष, 3 वर्ष, 3 वर्ष पुग्ने कटिसकेको रहेछ।
हजुर, 3 वर्ष वैशाखमा 3 वर्ष भयो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ कति प्राय मान्छेले उहीँ नै श्रम गर्नु मिल्थ्यो होइन, श्रम गर्नु मिल्छ पनि। अब उहाँहरूले त्यो गर्नु जान्नु भएन अथवा जानेर पनि गर्नु भएन, त्यो त अब भगवान् भरोसा। सकेसम्म चाहिँ सबैजनाले श्रम स्वीकृति चाहिँ लिनु होला भन्न चाहन्छु म होइन। तपाईँको कमसेकम केही गरी दुर्घटनै घटेर डेटै भए पनि त आउने सेवा शुल्क त आउँछ नि त, पाउँछ नि त, आफ्नो छोराछोरीले पाउला अथवा केही त्यसले राहत दिलाउँछ नि त। त्यो कुराहरू चाहिँ सबैले सिक्नुपर्छ, जान्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुरको नाम चाहिँ के पर्यो?
शर्मिला ओली।
शर्मिला ओली होइन?
हजुर,
घर कहाँ पो भन्नुभएको थियो?
मेरो घर चाहिँ सानोभेरी गाउँपालिका वडा नम्बर 5, मेरो बिहे गरेको घर चाहिँ उहाँ हो। अनि सानोभेरी वडा नम्बर 5 4 चाहिँ मेरो माइती घर हो।
माइतीघर।
हजुर,
तपाईँको हिजो अस्ति भर्खर श्रीमानको डेथ हुनुभएको रहेछ, कतिखेर थाहा पाउनु भएको थियो त्यो कुरो त्यहाँ हुन्जेल?
मैले चाहिँ बाहिरबाट नै थाहा पाएको यस्तो भयो भनेर उहाँकै घर पक्षले चाहिँ मलाई फोन गर्नुभएको थियो। 7 तारिकको दिन, 7 तारिकको दिन चाहिँ फोन गरेर साँझ पख भइसकेको थियो, म चाहिँ काममै थिएँ त्यतिखेर नै उहाँले फोन गर्नुभएको थियो। अनि यस्तो यस्तो भयो अरे, तिमीलाई चाहिँ थाहा छ कि नै भनेर भन्नुभएको थियो कि। अनि मैले भने मलाई त थाहा नै थिएन, अनि थाहा नभएको कारणले मलाई चाहिँ थाहा छैन, म चाहिँ टाढा छु, उहाँभन्दा गाडीमा जान नै 2-3 घन्टा लाग्छ अनि भनेको। अनि त्यत्तिकै थियो। त्यसपछि बिस्तारै बिस्तारै पछि एमबिसीमा कुरा फोन गर्नु सोच्दाखेरि चाहिँ साँच्ची नै हो, यसको चाहिँ हामीसँग आइसकेको छ कागजहरू भनेर उहाँहरूले चाहिँ भन्नुभयो। उहाँहरूले एमबिसीमै फोन गरेको चाहिँ होइन, मैले यात्री समाज कुवेत भन्ने एउटा समाज हुनुहुन्छ, उहाँहरूलाई मैले उहाँहरूसँग कुरा राखेँ, उहाँहरूले चाहिँ उता राखिदिनु भयो। उहाँहरूले चाहिँ फेरि मलाई भन्नुभयो कि यस्तो भएछ बहिनी, अनि तिम्रो कुरा चाहिँ एमबिसीमा चलिरहेछ, तिम्रो बुढाको अब 2 महिना लाग्छ होला भन्दाखेरि चाहिँ मलाई यस्तो लागेको थियो कि यत्रो दुई दुई महिना चाहिँ किन लाग्दो रहेछ भनेर चाहिँ मेरो मनमा छुट्टै फिलिङ आयो कि। अनि त्यसपछि चाहिँ म त्यहाँबाट काम छोडेर निस्किएँ। अनि निस्किसकेपछि अनि अब कहाँ जाने, अब आफूसँग पासपोर्ट पनि छैन, भिजा नै छैन है, म चाहिँ इलिगल भएर बसेको थिएँ नि त। त्यसपछि म त्यहाँको सेन्ट्रल जेलभित्र छिरेँ। अनि छिरिसकेपछि ऊ बहिनीलाई भेटेँ। अनि ऊ बहिनीसँग भेट्दाखेरि अब के गर्ने होला है भनेर हामीले कुरा गरेँ है, मैले आपसमा कुरा गरेको। ऊ बहिनी चाहिँ सबै कुराहरू बुझेपछि उहाँ सरहरूसँग पछि सम्पर्कमा आएँ। अनि उहाँहरूले पनि सबै कुरा सुन्नुभयो। अनि सबै कुरा सुन्दाखेरि चाहिँ उहाँको हामीहरूले 18 दिनमा यहाँ ल्याइपुग्न सफल हुनुभयो। उहाँ सर सबैसँग कुरा राख्दाखेरि चाहिँ 18 दिनमै उहाँ आइपुग्नु भयो। उहाँहरूले भनेको 2 महिना भन्दाखेरि चाहिँ मलाई यस्तो लागेको थियो कि 2 महिना कहिले होला र 2 महिना जस्तो लाग्थ्यो कि उसको आफ्नो मान्छेले उताबाट पल नगरेर हो या म यताबाट नगएर हो कि यस्तो भएको चाहिँ मलाई यस्तो फिलिङ भएको थियो कि उसको मम्मी बुवा हुनुहुन्न नि त, उसको मम्मी बुवा नै हुनुहुन्न, मलाई यस्तो लाग्यो उसको मम्मी बुवा भएको भए सायद आज उसको यस्तो गति हुन्थेन होला जस्तो मलाई फिलिङ भयो। अनि त्यसपछि म निस्केको, मेरो काम गर्दा गर्दै म काम छोडेर निस्केको हो। अनि
श्रीमानको एक त डेथ हुनु, निधन हुनु, तपाईँ त्यही देशमा इलिगल हुनु होइन, भगवान्को एउटा यो खेल पनि अजिब लाग्यो मलाई, हामीलाई चाहिँ होइन।
हजुर
तपाईँले हेर्नु भएन होला होइन, उहाँको शव हेर्नुभयो, देख्नु भएन? भिडियोहरूमा उहाँको आफन्तजनले पठाइदिनु भएको थियो कि
भिडियो चाहिँ मैले बाहिर बाहिरबाट चाहिँ पाएको थियो।
बाहिरबाट देख्नुभयो भिडियोहरू चाहिँ?
हजुर
श्रीमान त्यो भएको भनेर चाहिँ अरूको मुखबाट थाहा पाउनु भएन तपाईँले,
हजुर, अरू मुखबाट थाहा
स्वयं आफूले चाहिँ थाहा थिएन।
पाएको मलाई त।
त्यसपछि तपाईँलाई गाउँकोबाट फोन आएको थियो आफन्तजनबाट,
हजुर,
के भन्नुभएको थियो उहाँहरूले?
उहाँहरूले यस्तो भयो अरे तेरो बुढालाई के भएको हो, तिमीहरू त एउटै ठाउँमा छौ, तँलाई थाहा छ होला भनेर भन्दै हुनुहुन्थ्यो। तर मलाई केही पनि थाहा थिएन है यस्तो भएको छ भनेर। अनि मैले सोचेँ के भएको रहेछ भनेर। अनि उही दिनमै यता अर्को ठाउँमा पनि दुईजना सुतेको सुतेको हुनुभएको थियो नि त, त्यो चाहिँ एकदम भाइरल भइरहेको थियो कि टिकटकमा मैले हेरेँ। अनि हरेक टिकटकहरूमा देखेँ कि अनि दुईजना नेपाली भन्दाखेरि मैले सोचेँ उता त हुनुहुन्थेन, उहाँ त माबुला बस्नुहुन्थ्यो नि त।
यस्तो ठाउँ बस्नुहुन्छ भनेर त मलाई थाहा थियो। अनि त्यतिखेर चाहिँ हो या होइन भनेर मलाई कन्फ्युज भयो नि त, साँच्ची हो कि होइन भनेर मैले छुट्याउनै सकेन कि। अनि त्यसपछि मैले हस्पिटलमा मसँग सिभिल आइडी नहुनाले मेरो एकजना दिदी हुनुहुन्छ मेरो गाउँको, उहाँलाई हस्पिटलमै पठाएँ। अनि हस्पिटलमा जाँदाखेरि उहाँ हस्पिटलको चाहिँ 6 तारिक साँझको भनेर एउटा रिपोर्ट लेखेर पठाइदिनु भयो उहाँको हस्पिटलले। अनि त्यसपछि चाहिँ म कन्फर्मै भएँ। अनि त्यो कन्फर्म भइसकेपछि मैले काम छोडेर निस्केको।
कन्फर्म भएपछि काम छोडेर निस्किनु भयो होइन?
हजुर।
अनि नेपालबाट चाहिँ तपाईँ किन त्यस्तो इलिगल जानुभयो त?
इलिगलमा यहाँबाट चाहिँ कम्पनीमै गएको हो। अनि 2 वर्ष कम्पनीमा काम गरेको। कम्पनीले हामीलाई 1 वर्ष भिजा दियो, अर्को वर्ष हामीले आफै पैसा तिरेर भिजा लगाउनु पर्थ्यो। अनि त्यो हामीले 1 वर्ष अर्को वर्ष पनि लगायौँ, पैसा तिरेर नै भिजा लगायौँ। त्यसपछि फेरि अर्को वर्ष मैले घर जान्छु भने नि मेरो 2 वर्ष पुगिसकेको थियो। अनि मैले घर जान्छु भन्दाखेरि कम्पनीको मान्छेहरूले मान्छे छैन बस्नुपर्छ, उहाँहरूले चाहिँ जबरजस्ती टाइपको कुराहरू गर्नुभयो कि। अनि त्यसपछि चाहिँ मैले अब कमाउन आएको 75 रुपियाँ सेलरी हुन्छ, छोरा छ, मेरो भाइ बहिनीहरू छ, उसो कोठामा बजारमा राखेको छ, हरेक कुराहरूको सहल गर्नुपर्छ। त्यसपछि चाहिँ अब कमाउन आएकै हो, जसरी भए पनि कमाउँछु, 1 वर्ष 2 वर्ष बसेर पछि जाँदाखेरि त जसो तसो एउटा न बाटो नहोला न भनेर निस्किएको। तर यस्तो होला भनेर चाहिँ मैले सोचेर निस्केको चाहिँ थिएन कि बिचमा यस्तो भइदियो। अनि
तपाईँभन्दा पछि जानुभएको रहेछ तपाईँको श्रीमान होइन?
मभन्दा नि अगाडि नै जानुभएको।
अगाडि जानुभयो।
हजुर।
तपाईँहरू बिच सल्लाह भएको थियो तपाईँ विदेश जाने बेलामा?
उहाँ जाँदाखेरि चाहिँ थाहा थियो मलाई, तर म आउँछ भनेर चाहिँ उहाँलाई जान्छ भनेर चाहिँ थाहा थियो, यही देशमा आउँछ भनेर चाहिँ उहाँलाई थाहा थिएन।
तपाईँ उहाँ कुवेतमै पुगेपछि उहाँसँग फोन वार्ता केही भएको थियो?
एकचोटि चाहिँ फोन भएको थियो हाम्रो, उहाँले भन्दै हुनुहुन्थ्यो त किन आएको छोरालाई छोडेर, अनि म कमाइहाल्थेँ नि भन्नुभएको थियो। अनि मैले भनेको, अनि त्यसपछि त्यतिकै हाम्रो त्यतिकै कुरा भयो। अनि त्यसपछि उहाँले भन्नुभयो तँ छोरालाई पढा, म चाहिँ ऋण तिर्छु, हाम्रो चाहिँ ऋण छ, ऋण तिर्छु, अनि तैँले छोरालाई पढा भनेर भन्नुभयो। त्योभन्दा पछि हाम्रो कुरा भएन।
तपाईँ त्यहाँबाट निस्किनु भयो, निस्किएपछि कसको घरमा जानुभयो?
गएको
अर्को कम्पनीबाट चाहिँ? अनि त्यसपछि चाहिँ घरायसी काममा फस्नुभयो तपाईँ?
निस्केपछि चाहिँ मेरो दिदीहरू हुनुहुन्छ कि, उहाँहरू चाहिँ आफ्नै भिजा लगाएर, बाहिरकै भिजा लगाएर उहाँहरूले आफ्नै काम गर्नुहुन्छ। उहाँहरूसँगै कन्ट्याक्टमा भएर म दिदीहरूकै उसमा गएँ। अनि दिदीहरूले उहाँहरू नजिकै उनीहरूको राम्रो कामहरू गर्ने राम्रो म्याडमहरूको उसमा उहाँहरूले लगाइदिनु भयो। त्यस्तो काममा चाहिँ त्यस्तो नराम्रो थिएन, मैले गरेको घरमा चाहिँ काम नराम्रो थिएन। सबैलाई नराम्रो भन्न पनि मिल्दैन, कुनै कुनै घरहरू एकदम नराम्रो पनि छ। कुनै इलिगलमा भन्नुपर्दा इलिगलमा जानु नै नराम्रो कुरा हो। अनि त्यसपछि मेरो चाहिँ राम्रो थियो, सेलरी पनि राम्रै दिएको थियो। हामी बाहिर निस्कियोहरूलाई पैसा पनि राम्रो दिन्छ नि त, राम्रै दिएको थियो, ठिक।
अहिले जुन पछिल्लो समय तपाईँ जुन घरमा काम गरिराख्नु भएको थियो त्यो घरमा के थियो? कति वर्ष मतलब कति घन्टा चाहिँ काम गर्नु पर्थ्यो खासमा?
मैले 12 घन्टा गर्नुपर्थ्यो।
12 घन्टा होइन?
हजुर
त्यसपछि खानेकुराहरू उनीहरूले दिनुहुन्थ्यो अथवा आफ्नो सेल्फ आफूले गर्नुहुन्थ्यो?
हजुर, उहाँहरूले दिनुहुन्थ्यो।
उहाँहरूले दिनुहुन्थ्यो।
सबै कुरा
स्यालेरी कति थियो?
220 रुपियाँ दिनुहुन्थ्यो।
भनेपछि तपाईँलाई कामदेखि चाहिँ कुनै समस्या चाहिँ रहेन रहेछ। अनि तत्काल तपाईँ किन त नेपाल आउनुभयो? अब मान्छे त जो हुनु भइसक्यो, घटना घटिसकेको छ होइन, दुर्घटना भएर तपाईँको श्रीमानको निधन भइसक्नु भएको छ। यद्यपि त्यो घटना फेरि पनि तपाईँलाई सम्झाएर हामी तपाईँलाई दुखी बनाएर रुवाउन चाहँदैनौँ हामी होइन। अब कसरी अगाडि बढ्ने, जीवनको यात्रा कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ?
अब मेरो त एउटा छोरा छ नि त, अब 9 वर्ष पुरा भएर 10 वर्षमा लाग्छ। अनि त्यसको छोराको लागि भयो भने मैले वहीँ बसिरहेँ भनेपछि त मेरो छोराहरू मसँग हुँदैन नि, भोलि मेरो सहारा भनेकै मेरो छोरा हो। म अहिलेसम्म लडेको यत्रो 10 वर्ष लडेको मेरो छोराको लागि मात्रै लडेको हो। अनि भोलि मेरो छोरा नै सहारा भइदिएन भनेपछि म जान कहाँ जाने? मेरो मम्मी पनि हुनुहुन्न, बुवा चाहिँ हुनुहुन्छ। बस्ने घरलाई मेरो घरपट्टिको पनि घर छैन, माइतीपट्टिको पनि घर छैन। हामी दुवैजना एकै नासको थियौँ नि त, घर चाहिँ हाम्रो उहाँको पनि छैन, मेरो पनि थिएन। अनि मैले यो सबै कुराहरू सोचेर नै म निस्केको हो नि त कम्पनीबाट बाहिर पनि। मैले आफ्नो लागि सानो भए पनि घर बनाउँछु अनि जान्छु भनेर निस्केको थियो।
भनेपछि तपाईँले के आफूले केही गर्छु भनेर चाहिँ निस्किनु भएको थियो होइन? त्यो मध्ये तपाईँ निस्किन्छु त भन्नुभयो, केही गर्छु भन्ने कोसिस पनि गर्नुभयो, काम पनि थाल्नुभयो, कतिको तपाईँ सक्सेस हुनुभयो खास त्यसपछि?
हजुर, सक्सेसै हुन पाएन नि। 6 महिना भएको थियो मैले काम गरेको। 6 महिनासम्म चाहिँ राम्रै भएको थियो। अनि 6 महिना पुगेर 7 महिनामा लागेको थियो, 15 दिन काम गरेको थियो।
2 तारिक महिना पुग्थ्यो नि त एक महिनाको। अनि त्यसपछि चाहिँ 15 दिनमै 7 तारिकमै खबर सुनेपछि म चाहिँ 10 तारिकमा निस्किएको हो।
यो फोटो कहिलेको हो?
यो फोटो उहाँ विदेश गएको टाइममा हो।
विदेश गएको टाइमको है।
हजुर,
याद आउँछ अहिले कतिको याद आउँछ तपाईँलाई उहाँको?
याद त आउँछ नि, बुढा हो जस्तो भयो।
तपाईँहरूको के विवाह थियो? माघी विवाह थियो कि प्रेम विवाह थियो? सुनेसम्म प्रेम विवाह हो रे भन्ने सुने हो।
हाम्रो त्यस्तो मागी पनि थिएन, प्रेम पनि थिएन। हामी एक दिनमै उहाँ आउनुभयो अनि हामी एकै दिनमा गएको चाहिँ त्यस्तो केही पनि थिएन।
एकै दिनमा जानुभयो।
हजुर, त्यतिखेर म सानो थिएँ, 14 वर्षको थिएँ, उहाँ चाहिँ 21-22 वर्ष हुनुहुन्थ्यो होला। त्यस्तो
तपाईँ उहाँ हुँदाखेरि श्रीमानलाई धेरै सम्झिनुहुन्थ्यो होइन? उहाँले पनि तपाईँलाई धेरै सम्झिनुहुन्थ्यो होला।
सम्झिनुहुन्थ्यो होला। मैले चाहिँ सम्झिन्थेँ। मैले के मलाई यस्तो लाग्थ्यो कि मेरो श्रीमान पनि यही ठाउँमा हुनुहुन्छ, उहाँले आफ्नो गर्यो भनेपछि मैले अलिकति भए पनि कमाएर घर बनाएँ भनेपछि, जग्गा किन्यो भने चाहिँ उहाँले आफ्नो ऋण तिरेर उक्स्यो भने पनि हामीलाई एउटा छोरा छ, सहज हुन्छ। मलाई यस्तो लाग्थ्यो कि सहज हुन्छ होला जस्तो लाग्थ्यो।
तर तपाईँहरू जुन हिसाबले जानुभयो तपाईँहरूको परिवार पनि विघटन भएको छ यतिखेर। श्रीमानको निधन, फेरि अब घरमा एउटा छोरा हुनुहुन्छ। कतिमा पढ्दै हुनुहुन्छ छोरा चाहिँ खास?
मेरो छोरा युकेजी पढ्दैछ।
युकेजीमा। छोरासँग कुराकानी भयो तपाईँको हिजो अस्ति? के भन्नुहुन्छ उहाँले?
छिटो आउनु मम्मी तपाईँ घर भन्नुहुन्थ्यो, मैले के भन्नु,
किनभने तपाईँले आफ्नो छोरालाई कति वर्ष भन्नुभएको थियो छोरा?
9 वर्ष भएर 10मा लाग्यो।
9 वर्षको बच्चालाई त्यसरी अर्काको घरमै छोड्नुभयो होला, आफन्तजनकोमै छोड्नुभयो होला होइन?
आफन्तजनकोमा छोडेर गएको म।